आदरणीय दर्शकवृन्द नमस्कार। हामी यतिखेर पूर्व टोरमा छौँ र खासकुरा.कमले यतिखेर श्रम संस्कृति पार्टीका नेता तथा प्रतिनिधिहरूसँग कुरा गर्ने प्रयास गरिरहेको छ। त्यसै बिचमा चर्चित पत्रकार तथा पूर्व पत्रकार तथा अहिले श्रम संस्कृति पार्टीका नेता जिबन बिष्टजीसँग चाहिँ कुरा गर्ने हाम्रो चेष्टा रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। जीवनजी नमस्कार।
धेरै धेरै धन्यवाद छ। हाम्रोमा चाहिँ यो निर्वाचन आयोगको नियमले गर्दा मात्रै केन्द्रीय सदस्य भन्नु परेको, हामी वास्तवमा महान श्रमदाताका सारथी हौँ, हाम्रोमा नेता हुँदैन, यो जानकारी गराए धन्यवाद छ।
हजुर हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
म एकदम ठिकठाक छु हजुर, अलिकति व्यस्त छु, जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको छु।
हजुर, तपाईँ नेपाली पत्रकारितामा छाइरहेको मान्छे।
हजुर
कतिचोटि हामीले तपाईँहरूलाई एउटा इन्सपायर गर्ने व्यक्तिको रूपमा हामीले हेरेका थियौँ क्या, र तपाईँ ठ्याक्कै पत्रकारिता छोडेर, पेसा छोडेर तपाईँ अर्कै कर्ममा लाग्नुभयो, के का लागि?
हजुर हजुर।
यहाँबाट जाउँ न, आज म तपाईँलाई यो सोध्न चाहेँ।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
हामी सधैँ प्रश्न सोध्ने जिम्मेवारीमा मात्र रह्यौँ। प्रश्न सोधिरहँदा जिम्मेवार ढङ्गबाट जवाब पनि प्रस्तुत नभइसके पश्चात थाहा छ जिम्मेवार ढङ्गबाट प्रश्न आउँदैन, जनताको तर्फबाट सोधिएका प्रश्नहरूको सही जवाब आउँदैन भनेर थाहा हुँदा हुँदै पनि 10 वर्षसम्म पत्रकारिता चाहिँ हामीले गरिरह्यौँ भने अब बिचमा आएर मलाई के लाग्यो भने यसरी नै तपाईँको चाहिँ प्रश्न सोधिराख्ने तर जवाफ कहिले पनि नआउने भने के को लागि हामी प्रश्न सोधिरहेछौँ भनेर चाहिँ अझ मभन्दा काबिल ढङ्गबाट प्रश्न सोध्ने तपाईँहरू जस्ता व्यक्तिलाई चाहिँ छोडेको भन्दा पनि जिम्मा दिएर अब साँच्ची नै जवाफ दिने ठाउँमा त्यही पनि जिम्मेवारी ढङ्गले जनताको जवाफ दिनुपर्छ भनेर म यता चाहिँ आएको हजुर।
हो हो हो। तपाईँ मात्रै होइन कि पत्रकार साथीहरू चाहिँ धेरैजना, जस्तै अघिल्लो समय रवि लामिछानेजी ठ्याक्कै पत्रकारिता वा कार्यक्रम सञ्चालन गर्न वा टेलिभिजन सञ्चालन गर्न छोडेर राजनीतिमा आम फाल्नुभयो होइन। त्यसपछिबाट अन्य अहिले हाम्रो जगदीश खरेलजी जो चाहिँ कार्यक्रम नै चलाइरहनु भएको थियो, चलाइरहेको ठाउँबाट उहाँ अहिले क्याबिनेटमा हुनुहुन्छ।
हजुर हजुर।
त्यस्तै अन्य केही साथीहरू मध्येको तपाईँ पनि एकजना। यो पत्रकारहरूले आफ्नो पेसा किन छोड्न थाले? त्यो पेसामा चाहिँ असन्तुष्टि भएर हो कि पैसा नकमाएर हो कि शक्तिको भोगले हो?
होइन होइन, पत्रकारहरू भनेको स्वभावैले त्रिलोक 14 भवनको सम्पूर्ण ज्ञान राख्ने भनेर ज्ञाता भनिन्छ। त्यस्तै तपाईँको पत्रकार भनेको देश दुनियाँको बारेमा सबैभन्दा नजिक ढङ्गबाट बुझ्ने, पर्गेल्ने, थाहा पाउने, त्यस सम्बन्धी जानकारी दिने व्यक्ति भएको कारणले गर्दा पनि राजनीति क्षेत्र सबैमा चाहिँ एउटा नीति गर्ने क्षेत्र भएको कारणले गर्दा यसलाई शुद्धिकरण त्यो पनि एउटा हो।
आफू मात्रै जान्ने भन्ने ठान्ने भएर हो? हो?
सिधा भन्नुपर्दा त्यो यो मैले अलिकति सरे घाम परेको कारणले गर्दा क्यामेरा मिलाउनु होला।
Please. Okay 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 okay.
यसलाई यसरी पनि लिनुपर्छ। तपाईँले भनेको कुरालाई, तपाईँको यो शब्दलाई बडो सहजतापूर्वक नै स्वीकार्नुपर्ने पनि हुन्छ, किनभने जान्ने भएर भन्दा पनि जान्ने भएर आएको चाहिँ होइन, किनकि जान्नेले चाहिँ तपाईँको म जान्ने छु भनेर गाडी कुदाउँछ, तर गाडीलाई तपाईँको बाटोभन्दा बाहिर जान्ने भएर कहिलेकाहीँ आलीतिर खेतबारीतिर लगेर चाहिँ तपाईँको खसालिदिने काम पनि गर्छ। तर बुझेकोले चाहिँ गाडीमा कुदाउने मात्रै गर्दैन कि त्यो गाडी कुन ठाउँमा कुदाउनु पर्छ भनेर पनि थाहा पाउँछ। त्यही भएर आफूले बुझेको कुरा जनतालाई सही ढङ्गबाट बुझाउनको निम्ति चाहिँ हामी यता आएको हो। त्यसमा हामी पक्कै पनि अन्य क्षेत्रको व्यक्तिभन्दा यो क्षेत्रका व्यक्तिहरू हामी अलिक पोख्त हुन्छौँ भन्ने लाग्छ। किनभने डाक्टरले तपाईँको आफ्नो चिकित्सकीय क्षेत्रको बारेमा मात्रै थाहा हुन्छ, एउटा मजदुरलाई आफ्नो चाहिँ मजदुरीको बारेमा मात्रै थाहा हुन्छ, तर पत्रकारले सबै क्षेत्रलाई नजिकबाट हेरेको हुँदा हामीले सबै क्षेत्रलाई राम्रोसँग बुझ्न सक्छौँ भनेर यो क्षेत्रमा आएको।
किनभने तपाईँ पत्रकारितामा एकदमै अब्बल रूपमा काम गरिरहेका साथीहरू जसलाई चाहिँ त्यो क्षेत्रले अहिले पनि खोजिरहेको, मागिरहेको मलाई लाग्छ। किनभने प्रश्न गर्न छोड्यो भने चाहिँ समाज चाहिँ प्यारालाइज हुन्छ। त्यो तपाईँलाई अब मैले पत्रकारिताका कतिवटा कुरा तपाईँलाई मैले भन्न परेन, किनकि तपाईँ अब्बल पत्रकार। तर तपाईँहरूले जहाँ आफू रहेर चाहिँ जसरी राज्यलाई गरिराख्ने प्रश्नहरू अब तपाईँहरूले छोडेर हिँडेपछि तपाईँले सोधेकै प्रश्न अर्को कसले सोध्ने भने के?
त्यो प्रश्न तपाईँहरूले हामीलाई सोध्ने र हामीले प्रश्न सोधेका छैनौँ। अझ दरिलो अनि खरो ढङ्गबाट अझ ठुलो लाउड स्पिकर चाहिँ तरिकाले हामी राज्यको मूलधारमै पुगेर त्यहाँ सोध्ने प्रयास गर्छौँ।
हजुर।
यसमा तपाईँहरू ढुक्क रहनुहोस्, हाम्रो आवाज सानो हुँदैन। अहिले बिहान उठेर तपाईँसँग चिया समेत नखाइकन पानबाराका दुईजना साथीहरूलाई आफ्नो कुराहरू बुझाएर म यता सिधा आउँदैछु, ग्रिन टी जाने तयारी गर्दैछु र त आवाज यतिको ठुलो ठुलै छैन र भन्दा यतिको ठुलो आवाजले अझ राजधानीसम्म पुर्याउने गरी बोल्यो भने त जनताको आवाज सुन्लान् नि।
हजुर।
त्यही पनि राजधानीले सुनेन भने त्यो चाइनिज मेसिन लाएर सुन्ने स्थिति हामी बनाउँछौँ।
पत्रकार नै नेता भएको पार्टी तपाईँको अगाडि थियो होइन? तपाईँका साथ प्रस्ताव पनि आयो होला। तपाईँको पूर्व सहकर्मी वा तपाईँको मित्र वा तपाईँको भाइ रमेश प्रसाईजी पनि त्यो पार्टीमा हुनुहुन्थ्यो।
हजुर।
तपाईँलाई त्यताबाट पनि प्रस्ताव आएको थियो होला।
होइन, मेरा आदरणीय गुरु, मेरा चाहिँ मित्र, राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता, केन्द्रीय सदस्य मित्र रमेश प्रसाईको पार्टीबाट प्रस्तावै नआएको चाहिँ होइन, तर प्रस्ताव आइरहँदा उनीहरूसँग करिब 3-4 वर्ष 5 वर्षसम्म सँगै सङ्गत गरिरहँदा त्यो पार्टीमा चाहिँ तपाईँको एउटा राम्रा कुशल व्यापारीहरू मात्र देखेँ मैले, देशलाई नेतृत्व दिन सक्ने नेताहरू देखिनँ। उदाहरणका लागि रवि लामिछानेले मलाई यो देशका बालबालिकाको माया लाग्छ भनिरहँदा उहाँले आफ्ना बच्चाहरूलाई त अमेरिकामा सुरक्षित साथ छोडेर आउनु भएको छ नि। मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरेको होइन, सत्य कुरा उजागर गरेको। आज रवि लामिछानेले मलाई म नेपाली बालबालिकाको भविष्य बनाउँछु भनिरहँदा आफ्ना बच्चा चाहिँ कहाँ छोड्नु भएको छ, पहिले त्यो कुरा सोच्नुपर्छ। एउटा माझीले आफ्ना बच्चालाई चाहिँ लाइफ ज्याकेट लगाएर चाहिँ तपाईँको सुरक्षित ठाउँमा राख्छ, सुरक्षित ठाउँमा, अनि अरूका बच्चालाई चाहिँ हेट म माथि विश्वास गरिदिनुहोस् न, पछाडि हालिदिनुहोस् ढुङ्गामा, म पारी तारिदिइहाल्छु नि भनौँ भने विश्वास गर्ने कि नगर्ने? घरको बारी बाँझो छ र उसले गफ दिँदैछ, भाषण गर्दैछ, हामी यो बारोलाई चाहिँ तपाईँको उर्वर बनाउँछौँ, यहाँ फल्न सक्ने बनाउँछौँ, यहाँनिर फुल्न सक्ने बनाउँछौँ भन्छ, तर आफ्ना घरका सदस्यलाई चाहिँ तपाईँको बाहिर पठाउँछ भने त्यसले त्यो आफ्नो बारी चाहिँ उर्वर बनाउँछ कि बनाउँदैन भनेर प्रश्न गर्ने कि नगर्ने?
हर्क साम्पाङ।
भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा आँसु बेच्न सक्ने, मिठो बोलेर मक्खै पार्न सक्ने, त्यो आकाशको जुनको बारेमा तारिफ गर्यो भने मक मक बास्ना आउने बनाउन सक्ने किसिमको ताकत भएका मान्छेहरू छन्। म त्यो ताकतको म र त्यो काबिलताको म सम्मान गर्छु, तर देशलाई नेतृत्व गर्न सक्ने क्षमता छैन। हर्क साम्पाङले यो देशमा श्रम गर्छु भनिरहँदा उहाँले आफ्नो सानो बच्चालाई समेत ढुङ्गा बोकाइराख्नु भएको छ। अब साथीहरूले ढुङ्गा बोकेर देश बन्छ भन्नुहुन्छ, ढुङ्गा मात्र बोकेको होइन, ढुङ्गा एउटा प्रतीक हो, बिम्ब हो। ढुङ्गासँगै जनताका दुःखहरू पनि बोक्नुपर्छ त्यसरी नै भनेर त्यसलाई बिम्बको रूपमा चाहिँ बुझाएको। भगवान के हो, चाहिँ प्रभु के हो, यीशु के हो, अल्लाह के हो भनेर बुझाउनको लागि एउटाले एउटा शब्दमा बुझाउला, अर्कोले अर्को शब्दमा बुझाउला, तर ढुङ्गेकै तपाईँको ढुङ्गाकै भए पनि प्रतिमा बनाइदिइसके पश्चात, फोटो भए पनि देखाइदिइसके पश्चात यो है भनेर बुझाएपछि त बुझ्छन् नि त। हो, यो ढुङ्गा बोक्ने भनेको पनि त्यही हो, ढुङ्गै मात्रै बोक्ने भन्ने चाहिँ होइन। ढुङ्गासँगै जनताका समस्याहरू त्यत्तिकै दृढ भएर बोक्नुपर्छ। जनताका समस्याहरू ढुङ्गा जस्तै कडा भएर बसेको छ, त्यसलाई फुटाउनुपर्छ, फुलाउनुपर्छ भनेको हो।
हर्क साम्पाङजी नै तपाईँले किन रोज्नुभयो त? हर्क साम्पाङजी जस्तै मैले लिएका केही केही मान्छेहरू छन्, कुलमान घिसिङ पनि अहिले त आफूलाई अब्बल हुँ भनेर लिएर आएका छन्। हर्क साम्पाङमा तपाईँले के त्यस्तो भेट्नुभयो जो अन्य तपाईँका हामीले मेन्सन गरिरहेका तपाईँका सहकर्मी, राजनीतिक सहकर्मीहरूमा पाउनु भएन?
होइन, काठमाडौँका मेयर बालेन्द्र शाह कति राम्रो हुनुहुन्थ्यो, उहाँका चाहिँ तपाईँको अभिव्यक्तिहरू कति राम्रो छ, सुनिरौँ लाग्छ। रवि लामिछाने बोल्दा त झन् तपाईँको जो कोही मान्छे लठे पर्छन्, मक्खै पर्छन्, तपाईँको सर्पलाई बिन बाजा बजाएर नचाहे जस्तै मान्छेहरू त्यत्तिकै नाच्छन्। तर यसो सोचे काठमाडौँका मेयर बालेन्द्र शाहले तपाईँको त्यहाँको फोहोरबाट मल निकालेर देशमा बेच्ने प्राङ्गारिक मल भन्नुहुन्थ्यो, बेच्नु भएन। साइकल लेन बनाउँछु सबैतिर भन्नुहुन्थ्यो, साइकल लेन पनि बनाउनु भएन। ग्रिन सिटी बनाउँछु भन्नुहुन्थ्यो, खै कतिवटा रुख रोप्नु भयो थाहा भएन, कागजमा त धेरै रुखहरू रोपियो होला। रवि लामिछानेले पनि म 100 दिन मात्र सरकारमा पुगे भने विदेशमा रहेका, युरोपमा रहेका 100 जनालाई म विज्ञापन टाँसेर नेपालमा बोलाउँछु भन्नुहुन्थ्यो। यसो खोज्छु मेरो टोलको कोही नपरेको हो कि बाहिरतिर पो अरू कोही आएको छ कि भनेर बुझ्छु, खोइ काहीँ कतै भेट्दिनँ। रवि लामिछानेले भन्नुहुन्थ्यो निर्मला पन्तको घटना यिनीहरू कसैले पत्ता लगाउन सक्दैनन्, म पत्ता लगाउँछु म भन्नुहुन्थ्यो गृहमन्त्री हुँदा। उहाँ गृहमन्त्री हुँदा यो घटनाको बारेमा खै कहाँसम्म पुग्यो, कति छानबिन भयो, को देखा परे त्यो पनि मैले थाहा पाइनँ। तर हर्क साम्पाङले एक्लै हिजो कुद्दै गर्दा धरानमा म खानेपानी ल्याउँछु भनिरहँदा उहाँले अरू मुद्दा बोक्नु भएको थिएन, एउटा मात्रै खानेपानी ल्याउँछु भनेको मान्छेले आज धरानलाई दुई दुईवटा साबुन उद्योग दिनुभयो, बेसार उद्योग दिनुभयो। अरूले जेन्जीलाई उकासेर तपाईँको सडकमा राखेर तपाईँको चाहिँ मर्ने स्थितिमा पुगे, त्यही रगतमा टेकेर उत्पादन भएको सरकारले जेन्जी आयोग बनाउन सकेको छैन। हर्क साम्पाङले धरानमा जेन्जी पार्क बनाइसक्नुभयो।
अनि अरूले देश श्रमबाट गर्ने, तपाईँको देशमा क्रान्ति गर्ने भन्छन्, अनेक भन्छन्, तर आफू चाहिँ सुकिला मुकिला हुन्छन्, आफ्ना छोराछोरीलाई कहाँ राखेका छन् भन्ने कुरा सबैलाई थाहा छ। तर हर्क साम्पाङले आफू मात्र नभएर आफ्नो सानो बच्चालाई पनि मबाट सुरु गर्नुपर्छ भनेर शनिबार श्रम गर्नुहुन्छ। उहाँले शनिबार कहिले पनि इन्जोय गरेर बिताउनु भएन भनेदेखि जे बोल्छ त्योभन्दा धेरै गर्छ हर्क साम्पाङ भनेर चाहिँ यो देशको समुन्नति अब हर्क साम्पाङभन्दा बाहिरबाट अरूबाट हुन सक्दैन।
तपाईँलाई समानुपातिकमा एक नम्बरमा राखेर यो यसरी उहाँको जय जयकार गरे त होइन?
जेनजी म पत्रकार मित्रलाई के आग्रह गर्न चाहन्छु भने पत्रकारिता भनेको खोजमा केन्द्रित हुनुपर्छ।
प्लिज।
मैले हर्क साम्पाङ मेयर बन्नुभन्दा पहिला, मेयर बनिसकेपछि त तपाईँ जस्ता धेरै पत्रकार उम्री आए, हर्क साम्पाङको तपाईँको भिडकै स्थिति बनायो वरिपरि, तर उहाँ मेयर हुनुभन्दा अगाडि तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर एउटा प्रश्न गर्न चाहन्छु। हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि उहाँका वेल घेराउ गर्दै गर्दा, तपाईँको घोपा क्याम्पको विषयसँग तपाईँको प्रश्न गर्दै गर्दा, एमसिसीको आन्दोलन हुँदै गर्दा, अन्य यस्ता विविध विषयमा मैले जम्मा 21वटा अन्तर्वार्ता गरेको छु।
हजुर
त्यो मेरो युट्युब च्यानलमा छ।
हजुर, हो हो,
अनि आज तपाईँले मलाई यो प्रश्न गर्न मिल्छ, प्रश्न मिल्यो भनेर म तपाईँलाई उल्टो प्रति प्रश्न गर्न चाहन्छु।
होइन, मैले त किनभने तपाईँले अलिकति बढी नै जय जयकार गरे हो कि जस्तो लागेर
अर्को होइन, मैले बुझेको छु, होइन, एउटा कुरा भनिदिनुहोस्, एकैछिन, म बडो तपाईँको कुरालाई सहजतापूर्वक लिन्छु।
प्रश्नलाई सन्तुलित बनाउनलाई। हजुर, प्लिज प्लिज। ओके,
मैले यहाँ के हर्क साम्पाङले आफ्नो छोरालाई ढुङ्गा बोकाएको होइन, मैले गफ हानेको हो,
पक्कै पनि होइन, उहाँले बोकाउनु भएको छ।
बोकाउनु भएको छ।
हो
अनि उहाँले एउटा खानेपानीको मात्र मुद्दा चाहिँ बोकेर हिँड्नु भएको थियो। आज बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री खोलेको हो कि होइन?
हो हो,
हो। अनि कुन कुरा झुटो भयो? मैले बोलेका कुरा एउटा मात्रै झुटो बनाएर साबित गरेर देखाइदिनुहोस्, अनि मैले उहाँको बढाइ चढाइ गरेको भन्ने हुन्छ।
हजुर
र समानुपातिको प्रसङ्गमा मलाई थाहा छैन कुरो के हो, त्यो तपाईँलाई कहाँबाट सूचना आयो?
हजुर,
त्यो तपाईँको चाहिँ सूचनाको पहुँचको कुरा हो। मैले एउटा फोन उठाउन चाहेँ।
ए please please please.
Hello.
Okay, जुन जुन प्रकारले यतिखेर तपाईँहरू देशमा दिन दुई गुणा रात चौगुना चाहिँ प्रगति उन्मुखमा हुनुहुन्छ क्या। मेयर साम्पाङजीको लोकप्रियताले शिखर चुमेको छ। नागरिकहरू, भुइँ मान्छेहरू चाहिँ हर्क साम्पाङ बाहेक अर्को विकल्प देखिरहेका छैनन्, होइन? हर्क साम्पाङले नै यो देशलाई नेतृत्व गर्नुहुनेछ भनेर मैले जति पनि फिल्डमा गएर ग्राउन्ड जेरोबाट चाहिँ मैले रिपोर्टिङ गरेँ, कलेक्सन गरेँ, रिभ्यू लिएँ, त्यो बुझ्दै गर्दा चाहिँ नागरिकमा एक खालको उत्साह छ। तपाईँहरूले ती नागरिकले गरेको अपेक्षा वा नागरिकको जुन खालको भरोसा छ त्यो भरोसालाई चाहिँ हामी टुटाउँदैनौँ, पुरा गर्छौँ भन्ने केही छ? 1 2 3 तपाईँसँग?
यसको लागि अरूले चाहिँ तपाईँको कागजमा आधार यो यो छ भन्छन्, मुखले यो यो छ भनेर व्यक्त गर्छन्।
हो हो हो
हाम्रो आधार त प्रशस्त देखिएको छ। एउटा मात्र चाहिँ खानेपानीको मुद्दा बोकेर हिँडेको मान्छेले आज हेर्नुहोस् सुकुम्बासीको क्षेत्रमा के गरिरहेको छ।
हो
काठमाडौँका मेयर बालेन्द्र शाहले सुकुम्बासी जो क्रिया बार्दै गरेका थिए उनीहरूलाई तपाईँको चाहिँ घर भत्काएर नगर प्रहरी लाएर खेदे।
हो हो हो
काठमाडौँका मेयर बालेन्द्र शाहले सुकुम्बासी जहाँ सुत्केरी भएर बसेका थिए महिलाहरूको समेत माया नगरिकन खेदाए।
अह अह
हर्क साम्पाङले धरानको सुकुम्बासी क्षेत्रमा अहिले तपाईँको घर नम्बर वितरणदेखि लिएर आफ्नो पालिकाबाट हुन सक्ने विकास निर्माणका विभिन्न कामहरू पुगिरहेको छ।
अह अह
हर्क साम्पाङ आउनुभन्दा अगाडि धरानका सुकुम्बासीहरूको खानेपानीको अवस्था कस्तो थियो र आज कस्तो छ भनेर तपाईँले गएर त्यहाँ फिल्ड रिपोर्टिङ गर्न सक्नुहुन्छ।
अह तपाईँ यो जस्तै खानेपानीको सवालमा
हाम्रो रिजल्ट छ, हाम्रो रिजल्ट छ, आधार दिनु पर्दैन, पहिले नतिजा छ।
तपाईँ धरान निवासी होइन, धरानमै बस्ने मान्छे र तपाईँ सत्य तथ्य निडर तरिकाले व्यक्त गर्ने व्यक्तित्व। धरानको खानेपानी समस्या अहिले कस्तो छ बताइदिनुहोस् त।
तपाईँको एकदम यो समस्याको उत्तर दिइहालेँ, प्रश्नको उत्तर दिइहालेँ मैले। तपाईँको आफ्नो जति पनि प्रश्न गरिराख्नु भएको छ तपाईँले हामी विरुद्ध गरेको होइन, तपाईँले जनताको चाहिँ प्रश्नको प्रतिनिधित्व गर्दै गरिराख्नु भएको छ, यो म बुझ्छु राम्रोसँग।
हो
तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। हामीलाई यस्ता नै किसिमका प्रश्नहरूको आवश्यकता परेको छ यति बेला र म अलिकति छिटो पनि बोलिरहेको छु, म क्षमा प्रार्थी छु, आज व्यस्तताको कारणले गर्दा पनि हो।
हो हो, तपाईँ सिन्धुली जाँदै हुनुहुन्छ यतिखेर?
धरानको खानेपानीको अवस्था बडो ठिक छ, बडो ठिक छ, किनभने असोजको अन्त्यतर्फ कार्तिकको पहिलो हप्तातिर नै धरानमा विभिन्न ठाउँमा चाहिँ तपाईँको हर्क साम्पाङ आउनुभन्दा अगाडि चाहिँ ट्याङ्करहरू कुद्दै गरेका हुन्थे।
हजुर।
कसका लागि ट्याङ्कर कुद्थे भन्दा हुँदा खाने होइन, हुने खानेका लागि, जसले ट्याङ्करको पानी किनेर चलाउन सक्छ भन्दा हामी जस्ता हुँदा खाने वर्ग चाहिँ गाग्रो लिएर कता कता कुद्नुपर्ने अवस्था थियो।
अह अह हो
त्यो समस्याको अहिले समाधान भइसकेको छ।
हो अह
चैत्र वैशाखमा मात्र अलिकति खानेपानीको समस्या हुने हो, तर त्यसलाई केही पत्रकारहरूलाई खेताला जस्तो खटाएर चाहिँ तपाईँको हामी विरुद्ध त्यसलाई नै तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो हुर्मत लिने काम गरिन्छ।
अह अह हजुर।
तर खानेपानीको समस्या लगभग तपाईँको 70% समाधान भइसकेको छ र हर्क साम्पाङले फेरि स्पष्ट भन्नुभएको छ, खानेपानी मात्र खाएर भएन, धरान जस्तो ठाउँलाई एउटा ग्रिन सिटी बनाउनको लागि यहाँ प्रत्येक घरमा के स्विमिङ पुल चाहिँदैन? स्विमिङ पुल अहिले छ एउटा पनि यहाँनिर भन्दा यहाँनिर चाहिँ खानेपानी मात्र होइन, बोट बिरुवा पनि हाल्नुपर्छ, कृषि पनि गर्नुपर्छ, सबै कुराका लागि सप्तकोशीबाट पानी आफ्नै उत्पादनबाट नल्याएसम्म, आफ्नै श्रम र आफ्नै राष्ट्रिय पुँजीबाट नल्याएसम्म विदेशी ऋण गरेर खाने होइन।
पक्कै पनि। हो सरकारले तपाईँहरूलाई 6 अर्ब बराबर पैसा त दिएको थियो।
त्यो दिएको होइन, हल्ला हो। यसको बारेमा तपाईँसँग अर्को एपिसोडमा विस्तृतमा कागज पल्टाएर गफ गरौँला, त्यो कतिको हाम्रो पक्षमा थियो भन्ने विषयमा।
ओके ओके। अह अह हजुर हजुर।
अन्त्यमा अब एउटा प्रश्न अपेक्षा गर्छु र बिदा माग्छु हजुर।
यहाँ मैले तपाईँलाई सोध्नुपर्ने दुईटा प्रश्नहरू छन्, जसमध्ये समग्रमा मैले तपाईँलाई सोधेँ है त।
हजुर हजुर, एउटा सोधिनु हजुर।
नेपाली राजनीति अब कता जाला होइन, त्यसमा तपाईँहरूको पार्टी वा तपाईँ जीवन विष्टको उपस्थितिले कति फरक पार्ला र तपाईँको दल सम्बद्ध जति पनि क्याडर्सहरू छन् उनीहरूमा यो हर्क साम्पाङले बोक्नुभएको भिजनलाई पुरा गर्नलाई वा स्थापित गर्नलाई के के दर्शन छन् त भन्नुहोस् त।
मैले बुझेँ। दर्शनको विषयमा निकै लामो हुन्छ, किनकि दर्शन भनेको निर्माण हुँदै जाने कुरा हो, सिद्धान्त भन्ने कुरा चाहिँ तपाईँको थपिँदै जाने विषय हो। आज देशको जेनजी आन्दोलन पश्चात एक तिहाई कुल राष्ट्र उत्पादनको एक तिहाई जलेर नष्ट भएको छ। यसलाई आजको हाम्रो बजार मूल्यको हिसाबले चाहिँ यसलाई पुरा गर्दै जाने हो भनेदेखि तपाईँको 15 वर्ष लाग्छ यसलाई बनाउनको लागि। भन्दा विदेशले अब तपाईँको हाम्रो संसद भवन जलाइसके पश्चात विदेशले फेरि त्यो तपाईँको संसद भवन बनाउनको निम्ति पैसा दिन्छ भनेर हामीले अपेक्षा गर्नु हुँदैन, त्यो बडो लाजमर्दको पसार हुन आउँछ। त्यस्तै गरी अन्तर्राष्ट्रिय चाहिँ लगानी गर्ने लगानीकर्ताहरूले पनि नेपालमा अहिले के हेरेर लगानी गर्ने, लगानीको वातावरण तपाईँको हुन सकेको छैन भन्दा अबको राजनीति अङ्कगणितको हिसाबले निकै नै जटिल तपाईँको बन्ला जस्तो छ। तर हर्क साम्पाङ यदि प्रधानमन्त्री हुनुभयो भने यहाँ चाहिँ लामो समयदेखि जकडिएर बसेका विकास निर्माणका कामहरू रोकिँदैनन्। नेपालमा चाहिँ मान्छेले धेरै आराम गरेर देश विराम भएको हो नि त। भन्दा अब हर्क साम्पाङ आइसके पश्चात डोजर दिउँसो घाम तापेर बस्दैन। जब तपाईँको ज्येष्ठ असारमा पानी पर्छ अनि डोजर बिउजिन्छ, निन्द्राबाट बिउजिन्छ, त्यस्तो हुँदैन। तपाईँको भदौको अन्त्य असोजबाट नै हर्क साम्पाङ प्रधानमन्त्री भयो भने त्यो ठेकेदारलाई दिने पैसा, बिचौलियालाई दिने पैसा, नेतालाई बुझाउनु पर्ने पैसा चाहिँ सिधै कच्चा पदार्थ आयात हुन्छ। 5 लाख जनताहरू सडकमा उत्रिन्छन्, तपाईँको बेलचा र साबेल लिएर खड्याङ खड्याङ गर्दै 5000 डोजरहरू चल्छ। त्यसपछि कर्णालीको बाटोले बन्दिन भनेर सुख पाउँछ, मधेसका बाटोहरूले बन्दिन भनेर सुख पाउँछ, विकास निर्माणहरू हामी यत्तिकै बस्छौँ भनेर सुख पाउँछ, पाउँदैन, बन्छ। तर अरू प्रधानमन्त्री भयो भने के हुन्छ भने हेर्नुहोस्, पुरानोले काम गर्न सकेनौँ, हामीले गऱ्यौँ, हामी नयाँ हो, तपाईँहरूकै निर्देशनमा के के जलाउनु पर्ने चिज पनि जलाइदियौँ। पहिलाले सानो कचौरा बोकेर आए, हामी त सफा छौँ, हामी त क्लियर छौँ, ठुलो कचौरा बोकेर आएको छौँ, दिनु पर्यो हजुर, ऋण दिनु पर्यो भनेर माग्छन्। के भन्छन् भने हामी त सफा छौँ, भ्रष्टाचार गर्दैनौँ, त्यो नौवटा जति मात्रै दाग लागेको, हामी क्लियर छौँ भन्छन्। कुरो यति हो हजुर, कुरो यति हो। धन्यवाद छ हजुर, अर्को बसाइमा बसाउँला।
हजुर, होइन, अन्तिममा एउटा यो चाहिँ समग्र है, तपाईँ हर्क साम्पाङको पछि लाग्नुभयो कि उहाँ चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर,
किनभने तपाईँको सङ्गत चाहिँ, तपाईँलाई यो मैले किन सोधेँ भने तपाईँको लामो सङ्गत छ क्या उहाँसँग, that's why.
दिइहाल्छु। उहाँबाट मृदभाषी स्वभावको, बाहिर देखिँदा उहाँ एकदमै कर्कश स्वभावको सुनिनुहुन्छ, जो कोहीलाई लाग्छ हट यस्तो भङ्जा पनि नेता हुन्छ के भइला यस्तो भन्ने लाग्छ।
अह
तर तपाईँ एकपल्ट आउनुहोस्, फेसबुकमा लेखे जस्तो छैन हर्क साम्पाङ, तपाईँले भेटेपछि ओहो लेख्नु र भेट्नुको फरक यहाँ रहेछ भनेर बच्चा तपाईँ बुझ्नुहुन्छ।
अह अह
मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, हर्क साम्पाङलाई उनले फेसबुकमा बोलेको कुरा चाहिँ रिस उठेर कसैले मार्छु भनेर हतौडा बोकेर आयो र एकछिन गफ गर्यो भने त्यसले आफ्नो हातमा थु गरेर थुकेर जान्छ।
अह अह अह
म किन यस्तो भएँ भनेर एकदम उसले चाहिँ म पाप गरेको महसुस गर्छ। वास्तवमा हर्क साम्पाङलाई स्ट्याटस लेखेर होइन, प्रत्यक्ष भेटेर मात्रै बुझिने रहेछ, यो रहेछ खास नेता, म लाग्छु पछि भनेर कसम खाएर फर्किन्छ। धन्यवाद, नमस्कार, अर्कोपल्ट बसौँला हजुर।
ल, तपाईँलाई शुभकामना छ है त।
हस् हस्, धन्यवाद सर।